हुन्छ। यो उदयपुर जिल्लाको यो मदन भण्डारी लोकमार्ग अन्तर्गत यो नेपालटारदेखि मुर्कुची सडक बिचसम्मको बाटोमा चाहिँ रहेको यो खतरा जोखिमपूर्ण क्षेत्र ठाउँमा चाहिँ ट्राफिक जनचेतनामूलक सन्देश दिने एउटा बोर्ड दिनुभयो। यहाँलाई के लागेर चाहिँ दिनुभयो? कति बजेट पर्यो एउटा बोर्डको?
यो चाहिँ मलाई प्राप्त यहाँ प्रहरी चौकीसम्म इन्चार्ज ट्राफिक भाइ विशाल सुवेदीले भाइ अब धेरै दुर्घटना हुन थाल्यो, तपाईँहरू यहाँको व्यवसायी मान्छे एउटा चाहिँ बोर्ड उपलब्ध गराइदिनु पऱ्यो भनेर भनेको हुनाले स्वाभाविक रूपमा धेरै घटना घटिरहेको कारणले ल एउटा होर्डिङ बोर्ड चाहिँ सहयोग गरौँ न भनेर लगभग उद्दब कुमार राउत, रौतामाई गाउँपालिका वार्ड नम्बर 7, म व्यवसायी निर्माण।
अलिक ठुलो स्वरले। हजुर, तपाईँको नाम चाहिँ र के गर्नुहुन्छ? निर्माण व्यवसायी।
एउटा होर्डिङ बोर्ड लगभग लगभग 10,000 जस्तो परेको छ।
10,000 लाग्छ। अनि यो बोर्डबाट चाहिँ के आशा अपेक्षा गर्नुभएको छ?
मैले अलिकति यो चाहिँ दैनिक पानी परेको बेला नपरेको बेलामा सवारी साधन दुर्घटना भएर मेरै आँखाले कतिको ज्यान गएको छ, त्यो चाहिँ अलिकति त्यो बोर्ड हेरेर चाहिँ अलिक सजग भएर मान्छेहरू चाहिँ अलि यात्रा चाहिँ अलिक जोखिम अलिकति दुर्घटना नहोस् भन्नको निमित्त त्यो सहयोग गरे।
दिनुभएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उच्च सम्मान छ मेरोबाट।